जीवनरूपी यात्रामा अगाडि बढ्ने क्रममा सबैको चाहना हुन्छ माथमा पुग्ने, तर त्यो क्रममा कोही मानिसहरू कुख्याति त कोही मानिस प्रख्यातिले गर्दा चर्चाको विषय बनिरहेका हुन्छन्। त्यस्तै चर्चितको चर्चाको बारेमा उठान गर्ने कार्यक्रम हट्टको यो अङ्कमा हार्दिक स्वागत है। नमस्ते, म अभेश राज पाण्डे। दर्शकवृन्द, तपाईँ हामीलाई थाहा नै छ, हामी एउटा त्यस्तो देशका नागरिक हौँ जुन देशलाई लामो समयदेखि कृषि प्रधान देश भनियो, तर अझै पनि कृषक प्रधान देश बन्न सकेको छैन। सरकारले धेरै सहुलियत दिनको लागि वित्तीय संस्थासँग लामो समयदेखि कुराहरू गर्दै आइरहेको छ, तर सोही अनुसारको कार्यान्वयन गर्नमा वित्तीय संस्थाहरू पछाडि पर्दै गर्दा केही उदाहरण यस्ता छन् जो सुन्दाखेरि पनि विश्वास गर्न लायक छैन जस्तो लाग्छ, तर त्यो सत्यताभित्र पर्दछ। आज त्यस्तै खालको कुरालाई जोड्नको लागि हटक केन्द्रित रहेको छ र हामी समक्ष आज हुनुहुन्छ वित्तीय संस्थालाई नजिकबाट नियालिरहेका व्यक्ति, एनएमबी ब्याङ्कका अध्यक्ष हुनुहुन्छ। त्यति मात्र नभएर ब्याङ्क तथा वित्तीय संस्था परिसङ्घ नेपालका अध्यक्ष हुनुहुन्छ, सँगसँगै फेडरेसन अफ नेपाल एक्सपोर्टेज एसोसिएसनका पनि अध्यक्ष हुनुहुन्छ र उहाँ आफैले गोल्याण ग्रुप पनि चलाइरहनु भएको छ। यस, हामी सबै हुनुहुन्छ पवन गोल्याण। हार्दिक स्वागत छ कार्यक्रम हटकमा।
धन्यवाद, नमस्ते।
पवन गोल्याण भन्न बित्तिकै धेरै मान्छेले उद्योगी पनि भन्छन् अनि ब्याङ्कर पनि भन्छन्, तपाईँ के भन्न चाहनुहुन्छ?
म किसान हो।
किसान भन्न चाहनुहुन्छ?
अहिलेको बेलामा म आफूलाई किसान बनाउन मन पराउँछु।
जोड्नै मन लाग्यो। करिब 200 बिघा जग्गा लिएर झापामा तपाईँ कृषि पेसालाई अगाडि बढाउनु भएको छ।
हजुर
त्यहाँ पुग्नुभन्दा अगाडि पछिल्लो समयमा हेर्ने हो भने अघि पनि मैले सुरुवातमा भनिसकेको छु, वित्तीय संस्थाहरूले कृषि क्षेत्रलाई हेर्ने दृष्टिकोण अलिक फरक पाइन्छ, जहाँ विश्वासै गर्न नसकिएको हो कि भन्ने पनि भनिन्छ।
हजुर,
तपाईँलाई के लाग्छ?
यसो छ, यो म आफै कृषिमा लागेको हुनाले यो चाहिँ मेरो एकदमै भित्री कुरा सोध्नुभयो तपाईँले। यसमा वित्तीय संस्थालाई मात्रै दोष दिएर हुँदैन, किनभने के छ भने अहिलेसम्म ब्याङ्कहरूले चाहिँ बढी कर्जा दिने कर्पोरेट सेक्टरलाई हो। बल्ल बल्ल अहिले आएर एसएमई रिटेल सेक्टरसम्म ब्याङ्क चाहिँ पुगेको छ होइन। अब कृषकलाई नै लोन दिनको लागि गाउँभित्र पस्नु पर्यो। ब्याङ्कहरूले अहिले पनि त्यो सुट लगाएर चाहिँ अफिसमा बसेर काम गरिराखेको स्थिति छ। गाउँभित्र पस्दाखेरि यस्तो लुगा लगाएर पसेर काम छैन, हेर्नुहोस्।
हजुर हजुर।
त्यसैले त्यो चाहिँ गाउँभित्र पस्नको लागि न त ब्याङ्कसँग अहिलेसम्म स्किल डेभलप भएको छ। त्यो भनेको के हो भने यो लुगाको त मैले एउटा ठट्टाको हिसाबमा भनेको, तर मेन कुरा के छ भने स्किल छैन कि गाउँमा गएर यो चाहिँ कृषिमा लोन दिँदाखेरि पैसा डुब्छ कि भन्ने चाहिँ डरले चाहिँ अलिकति शङ्काले गर्दा विश्वास गर्न नसकेको अवस्था छ। तर पर्सनली मलाई सोध्नुहुन्छ भने अब एनएमबी ब्याङ्कले अहिले चाहिँ अगाडि बढेर गरिराखेको छ स्थिति छ। अब बिस्तारै अरू ब्याङ्कहरूले पनि सुरु गर्दैछन्। त्यो के हो भने हाम्रो अहिले चाहिँ आफ्नै चाहिँ स्किल चाहिँ डेभलप हुन बाँकी छ। किनभने कृषिमा लोन दिँदाखेरि भोलि फसल भएन भने के हुन्छ, किसानबाट पैसा उठाउन गाह्रो हुन्छ कि।
मेन भनेको सरकारले कन्भिन्स गर्न सकेन वित्तीय संस्थालाई।
सरकारको यसमा चाहिँ सरकारको चाहिँ रोल छैन। सरकारले चाहिँ कन्भिन्स वित्तीय संस्थालाई गर्नुपर्ने आवश्यकता छैन। सरकारले गर्ने आफ्नो काम गरिसक्यो। यो चाहिँ प्रायोरिटाइज लोन भनौँ अथवा सब्सिडाइज लोन भनौँ, त्यो 10 लाखसम्म 15 लाखसम्मको लोन चाहिँ सरकारले त्यो नीति ल्याइसकेको छ। त्यसमा चाहिँ जोर पनि गरिराखेको छ। अब सबै ब्याङ्कले बिस्तारै त्यसलाई चाहिँ अगाडि बढ्दैछन्। तर यसको लागि ब्याङ्कले जुन अहिले आफ्नो सिप चाहिँ जुन डेभलप गर्नुपर्छ त्यो कर्जा दिनको लागि र भोलि त्यसलाई चाहिँ कसरी उठाउने र त्यसलाई चाहिँ के क्राइटेरियामा दिने भन्ने कुरामा चाहिँ अलिकति अहिले टाइम लागिराखेको स्थिति त्यसैबाट हो कि। त मैले देखेको अब चाहिँ अब एनएमबी बैंक बिस्तारै इक्विप भइसक्यो। वाणिज्य बैंक, नेपाल बैंक, कृषि विकास बैंक यिनीहरूले त दिइराखेको छन्, एनएमबी ब्याङ्कले पनि दिइराखेको स्थिति छ।
दिइरहेकै छन्। भनेपछि बिस्तारै बिस्तारै अरू वित्तीय संस्थामा जान्छ।
अरू अरू अब चाहिँ अब जस्तै हिजो नै मैले पेपरमा हेरेँ, सानिमा ब्याङ्कले पनि त्यत्रो ठुलो एड गरेको छ होइन। अरू ब्याङ्कहरूले पनि अब मेगा ब्याङ्क अरू ब्याङ्कहरूले पनि जोर गरिराखेको स्थिति छ। त अब बिस्तारै यो मैले नाउँहरू लिँदा दुई चारवटा ऱ्यान्डमली लिएँ, यसको मतलब यो होइन कि अरू ब्याङ्कले दिएको छैन। सबै ब्याङ्कले अब चाहिँ कोसिस गरिराखेका छन् यसमा चाहिँ पोर्टफोलियो बनाउने र यो चाहिँ अबको आउँदो दिनमा यो चाहिँ बिस्तारै बढ्दै जान्छ।
हामी आशा गरौँ कि कृषि क्षेत्रमा पनि वित्तीयको पहुँच छिटै पुगोस्। र एउटा कुरा पवन सरलाई सोध्नै मन लाग्यो, तपाईँ आफै पनि एनएमबी ब्याङ्कको अध्यक्ष हुँदै गर्दा तपाईँले पनि महसुस गर्नुभएको हुनसक्छ होला, कृषक भन्ने बित्तिकै खेतबारीमा काम गरिरहने जो साँच्चैकै खानको लागि पनि उसँग समय छैन भन्छौँ हामी त, होइन?
एकदमै
खेतबारीमै बसेर खाइन विवश भएका कृषकहरूलाई त्यो झन्झटिलो प्रक्रिया छ भन्ने हामी सुन्दै आइरहेका छौँ, महसुस पनि गर्दै आइरहेका छौँ। तपाईँलाई के लाग्छ यो प्रक्रिया जुन छ नि
यो प्रक्रियालाई सरलीकरण अहिले बिस्तारै यो हुँदैछ। अहिले सुरुमा चाहिँ किसानलाई ब्याङ्कभित्र पस्नको लागि नै आफैलाई कस्तो कस्तो फिल हुन्छ होइन, ब्याङ्कभित्र गयो भने कस्तो हुन्छ, कुरा सोध्यो भने कसरी गर्ने, फर्म फिलअप गर्न आउँदैन, यस्तो धेरै कुराहरू छन्। तर यसलाई सरलीकरण गर्नको लागि हामीले वित्तीय पहुँच बढाउनको लागि वित्तीय साक्षरताको चाहिँ कार्यक्रमहरू चाहिँ हामी चलाइराखेका छौँ। विभिन्न ब्याङ्कहरूले पछिल्लो दिनमा चलाएको छन्। त त्यो ब्याङ्कहरूले अब एनएमबीको कुरा गर्दाखेरि हामीले चाहिँ सातैवटा प्रदेशहरूमा चाहिँ विभिन्न यो चाहिँ युवा परिषदसँग मिलेर पनि कार्यक्रम चलाएका छौँ र अरू पनि साक्षरताका कार्यक्रमहरू डाइरेक्ट मार्केटिङ को उसमा चाहिँ हामी चलाइराखेका छौँ। त्यसले चाहिँ के हो भने किसान यो चाहिँ किसानको चाहिँ कृषिमा लोन दिने मात्रै कुरा छैन, हाम्रो देशको चाहिँ जुन सम्पत्ति छ त्यसको परिचालन पनि गर्नु पर्यो। हामीले त्यहाँबाट चाहिँ डिपोजिट पनि गाउँ गाउँबाट डिपोजिट पनि उठाउन सक्छौँ र त्यसको चाहिँ ठुलो मैले आफै म चाहिँ आफै गाउँमा जानेर बस्ने भएको हुनाले मैले देखेको छु गाउँमा ठुलो पैसा छ, नभएको होइन, तर त्यहाँसम्म चाहिँ ब्याङ्किङ अहिले पुगेको स्थिति छैन र त्यो अब बिस्तारै बिस्तार हुन्छ।
विस्तार गर्नको लागि
अब चाहिँ यो क वर्गको ब्याङ्कले मात्रै चाहिँ सम्भव हुँदैन, यसमा चाहिँ ख र ग वर्गको ब्याङ्क जोडेर र माइक्रो फाइनेन्सलाई सुद्धा जोडेर चाहिँ समग्र रूपमा चाहिँ एउटा पोलिसी हामी बनाउँदैछौँ यो सिबिफिनबाट। अनि त्यो पोलिसी बनाएर त्यसलाई चाहिँ कसरी चाहिँ इम्प्लिमेन्ट गर्ने भन्ने कुरामा चाहिँ हामी चाहिँ राष्ट्र ब्याङ्कसँग सहकार्य गरेर र पऱ्यो भने नेपाल सरकारसँग पनि सहकार्य गरेर यसलाई चाहिँ पोलिसीगत रूपमा नै चाहिँ हामी चाहिँ फ्रेम सरकारबाट गराएर अनि चाहिँ त्यसलाई चाहिँ अगाडि बढाउने चाहिँ हाम्रो कार्यक्रम छ। किनभने
भन्नुपर्दा ब्याङ्क तथा वित्तीय संस्था परिसङ्घ नेपालको अध्यक्ष हुँदै गर्दा पनि तपाईँहरूले गर्नै पर्छ भन्ने खालको एउटा जिम्मेवार पूर्ण काम रहन सक्छ।
एकदमै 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 एकदमै
र यो सहज तरिकाले यदि कृषक ब्याङ्कभित्र छिर्न सक्ने अवस्था पनि नरहेको भन्ने पनि पाइरहन्छ। तपाईँले अघि पनि भनिसक्नु भएको छ कि कसरी बोल्ने, कहाँ जाने भन्ने कुरा आफैमा डर छ उनीहरूलाई, होइन?
हजुर हजुर एकदमै
यानि कि उनीहरू भएकै ठाउँमा पुग्न सक्ने हो भने त र उनले पाउने जुन अनुदान हुनसक्छ अथवा सहुलियत ऋण हुनसक्छ अथवा ऋण नै भए पनि त्यो सहज तरिकाले पाउने प्रक्रिया मिलाइदिन सक्ने हो भए त बेटर हुन्थ्यो। तर बिचमा बिचौलियाहरूले मिलेर अथवा कर्मचारीहरू नै मिलेर खाएको पनि भन्ने सुन्न आउँछ,
यस्तो त नहोला। हेर्नुहोस्, कर्मचारीहरूले खाएको भन्ने कुरा त नहोला। यो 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 चाहिँ यो अनुदानको कुरामा चाहिँ पक्कै पनि हुनसक्छ कि यो चाहिँ बिचौलियाहरूको हातमा पर्यो अथवा जसको पहुँचवालाहरूको हातमा पर्यो अनुदान।
तर बिचौलियाको रोल त रहन्छ नै।
तर कर्जा चाहिँ त्यस्तो स्थिति त मेरो अगाडि आएको छैन। मैले अहिलेसम्म त्यस्तो कुनै कुरा अनुदानमा त देखिएको छ।
अनुदानमा धेरै देखिएको छ, कर्जामा हजुर
अनुदान त यो सरकारले 6000 करोड भनेको 60 अर्ब रुपियाँ चाहिँ यो त बालुवामा पानी हालेको जस्तै हो। म त यो बारम्बार भन्ने गर्छु। अनुदान किसानलाई अहिले एक्चुअल किसानलाई पुगेको पनि छैन र डाइरेक्ट अनुदान दिने भनेको इनपुट कस्टमा दिनुपर्छ। त्यसरी चाहिँ क्यास अनुदान दिनु पनि हुँदैन, दिनु हुँदैन, त्यसको कुनै महत्त्व छैन।
दिनु हुँदैन हो।
चाहिने कुरा चाहिँ पुर्याइदिनु पर्यो। मेन किसानलाई चाहिने चाहिँ आजको मितिमा जुन बेलामा लगाउने हो त्यो बेलामा ट्र्याक्टर चाहियो, त्यहाँ चाहिँ अरू अरू यो पानीको सुविधाहरू चाहियो, सिँचाइको सुविधाहरू चाहियो, यस्तो सुविधाहरू चाहिँ बनाइदिनु पर्ने। ट्र्याक्टरको लागि कस्टम हायरिङ सेन्टर बनाइदिनु पर्यो। हरेक गाउँपालिका, हरेक नगरपालिकामा चाहिँ एउटा कस्टम हायरिङ सेन्टर हुनु पर्यो। त्यहाँ जति जग्गा छ त्यो हिसाबले दुईवटा ट्र्याक्टर चाहिन्छ, चारवटा चाहिन्छ, 10वटा चाहिन्छ। त्यो ट्र्याक्टर चाहिँ त्यहाँको नगरपालिका अथवा गाउँपालिकाले त्यो चाहिँ सरकारबाट लिएर अथवा आफ्नै यत्रो अहिले बजेट दिएको छ कृषिको लागि, त्यसैबाट किनेर त्यसलाई चाहिँ फ्रीमा दिने होइन, तर 1000 रुपियाँ 1500 रुपियाँ घन्टा लगाउने होइन, 400-500 रुपियाँ जुन कि खर्च लाग्छ त्यतिको हिसाबमा चाहिँ किसानलाई दियो भने त्यो नै ठुलो राहत हुन्छ। र जब हार्भेस्टिङ हुन्छ त्यो बेलामा थ्रेसर चाहियो, तपाईँको ट्र्याक्टर चाहियो, ढुवानी गर्नको लागि चाहियो, थ्रेसर चाहियो, ड्रायर चाहियो।
मकैको लागि ड्रायर चाहियो, सबै त्यो कुराहरू क्यास दिनुभन्दा यो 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 चाहिँ दियो भने यसले चाहिँ रियल किसानलाई फाइदा हुन्छ।
आवश्यक पर्ने कुराहरू दिन सकिन्छ, तर क्यास नै दिँदा उत्तम हुन्छ भन्ने कुरा जोड दिनुहुन्छ।
क्यास दियो भने त्यो चाहिँ बेलुका गएर चाहिँ पार्टी गरेर सिद्ध्याउने हो कि जाँड खाएर सिद्ध्याउने हो भन्ने कुरा आउन सक्छ। हेर्नुहोस्, यसैले त्यसलाई चाहिँ यो यसरी चाहिँ दियो, बिउ चाहिँ सस्तो मोलमा दिने, मोल चाहिँ लिनुपर्छ, तर अलिकति भए पनि मोल लिनुपर्छ, सस्तो मोलमा दिने, त्यो पनि त्यहीँबाट दियो भने त्यो चाहिँ एउटा राम्रो हुन्छ।
र त्यो पनि जुन किसान नै हो, सच्चा किसान हो, त्यसकोमा पुग्नुपर्छ भन्ने कुरा पनि रहन्छ, या त
त्यसको लागि त एकदम सिम्पल कुरा छ नि। आज गाउँपालिकाले आफ्नो गाउँभित्रमा, आफ्नो पालिकाभित्रमा कतिवटा किसान छन् र त्यसको कति कतिवटा जग्गा छ, त्यसको सबैको एउटा चाहिँ श्रेष्ठता बनाउनु पर्यो। श्रेष्ठता अनुसार त्यसअनुसार चाहिँ उनीहरूलाई चाहिँ सुविधा जानु पर्यो भन्ने कुरा हो, तर क्यास चाहिँ जानु हुँदैन। यो एकदमै सबभन्दा ठुलो कुरा हो। यसरी चाहिँ गयो भने यो चाहिँ बिउको हिसाबमा, मलको हिसाबमा, मल पनि म त के भन्छु भने यो सायद अहिले सुन्दाखेरि अलि हास्यास्पद नै होला, तर नेपाल चाहिँ ग्रिन कन्ट्री बन्नुपर्छ, नेपाल चाहिँ अर्ग्यानिक कन्ट्री बन्नुपर्छ।
अर्ग्यानिक हुनुपर्छ। एकदम राइट।
नेपालको साना किसानहरूको लागि त्यो इनपुट कस्टै एकदम घटेर जान्छ। यो चाहिँ मैले त यो अलरेडी 25 गाउँमा गरेर देखाइदिएको छु। यो गएको 2 वर्षभित्रमा किसानहरू यति खुसी छन्, न अब बान्ता लाग्छ, न रिङ्गटा लाग्छ, न खाना नरुचाउने हुँदैन, उनीहरूको स्वास्थ्य पनि राम्रो भएको छ। यो विषादी छर्दाखेरि जुन यस्तो समस्याहरू आउँथ्यो त्यसबाट मुक्त हुनुभएको छ, उत्पादन बढेको छ। सबभन्दा यो जुन यो मनमा छ नि कि अर्ग्यानिक गर्दाखेरि उत्पादन कम हुन्छ भन्ने कुरा चाहिँ गलत हो।
उत्पादन कम हुन्छ।
यो एकचोटिको लागि 3 महिना 6 महिनाको लागि कम हुन्छ, एक अथवा दुईटा क्रपसम्म, त्यसपछि चाहिँ बिस्तारै बढ्दै जान्छ।
पवन सर, एउटा कुरा जोड्न मन लाग्यो, तपाईँ वित्तीय संस्थामा रहेर काम गर्दै गर्दा अथवा विभिन्न उद्योगहरू सञ्चालन गर्दै गर्दा पछिल्लो समयमा तपाईँ एग्रिकल्चरतिर युटर्नमा जानुभयो नि, करिब 200 बिघा जग्गा आफै लिएर झापामा खेतीपाती गर्ने गरी अगाडि बढिरहनु भएको छ, यानि कि एग्रिकल्चरलाई अँगालिरहनु भएको छ।
हजुर हजुर
यो परिवर्तन तपाईँ जस्ता व्यक्तिहरूमा आउनु साँच्चैकै त्यसको लागि गर्वको कुरा पनि हो। मैले किन जोड्न खोजेको भने वित्तीय संस्थामा रहेकाहरू त्यतै रमाइरहेका हुन्छन्, एग्रिकल्चरलाई बिर्सेका हुन्छन्, तर तपाईँ आउनुभयो, खास कुनै तात्पर्य अथवा कुनै त्यस्तो कज
खास के हो भने म चाहिँ एक्टिभ बिजनेसबाट रिटायर भएँ। छोराहरू भतिजहरूलाई जिम्मा लगाएर, बुहारी सुद्धालाई जिम्मा लगाएर, उहाँहरूलाई जिम्मा लगाएर अब चाहिँ म चाहिँ रिटायर भएँ, देशको लागि के गरौँ भन्ने हिसाबमा धेरै सोच लगाएर किसानसँग काम गऱ्यो भने किसान हाम्रो 2/3 किसान लागेको छन्, तर 1/3 मात्रै जिडिपीमा कन्ट्रिब्युसन छ। किसानहरू चाहिँ सबभन्दा किसानलाई नै ब्ल्याक कलर जब भन्छु म। हाम्रो व्हाइट कलर हो भने कामदार उद्योगमा काम गर्नेहरूलाई ब्लू कलर भनिन्छ भने किसानको चाहिँ ब्ल्याक कलर बनेको छ। त्यसलाई चाहिँ किसानलाई सम्मानित गरेर कि म किसान हुँ यो गर्वको साथ बोल्न सक्नु अवस्था ल्याउनु पर्यो। र यसको लागि मैले किसानसँग हातेमालो गरेर किसानहरूलाई एउटा सिएसआरको हिसाबमा, मेरो पर्सनल सिएसआरको हिसाबमा मैले गाउँभित्र पसेर काम सुरु गरे हो। त्यसमा चाहिँ हामीले किसानहरूलाई चाहिँ तपाईँको यो अर्ग्यानिक मल बनाउन, यो चाहिँ बायोपेस्टिसाइड्स, बायो फर्टिलाइजर बनाउनदेखि लिएर चाहिँ सिँचाइको व्यवस्थादेखि लिएर यस्तो यस्तो व्यवस्थाहरू मैले आफ्नो खर्चमा गरेँ। एउटा विज्ञलाई त्यहाँ एउटा गाउँमा राखेर त्यहाँ चाहिँ उनीहरूलाई चाहिँ सिकाइयो। सुरुमा चाहिँ कोही पनि अर्ग्यानिकमा आउन मानेन। जब हामीले डेमो फार्म गरेर 3 महिना गरेर देखायौँ, त्यसको उत्पादन आयो। सबभन्दा नराम्रो ल्यान्ड हामीलाई त्यहाँको छानेर किसानहरूले, त्यहाँको गाउँका साथीहरूले दिनुभयो। त्यहाँ चाहिँ त्यसमा चाहिँ राम्रो उत्पादन जब आयो तब बिस्तारै उनीहरू चाहिँ यतातिर आकर्षित भए। हुँदा हुँदा 25वटा गाउँ पुग्यो। 25वटा गाउँमा हामीले सर्भिस दिन खोज्दाखेरि अलिकति मलाई पनि अलिकति मेरो सिस्टमले अलिकति त्यति लोड लिन सकेन। त त्यसले हामीले त्यसलाई अब चाहिँ त्यहाँ 25वटा गाउँमा रोक्यौँ, त्यसपछि अझै त्यसलाई बढाउन सकेनौँ। तर एकजनाले गरेर यो त कमसेकम आज गरेर चाहिँ 2-3वटा कुरा त यसबाट प्रुभ भयो। एउटा कुरा किसानको चाहिँ स्वास्थ्य राम्रो भयो, अर्ग्यानिक खेती गर्दाखेरि उत्पादन बढ्यो, इनपुट कस्ट घट्यो, किनभने मल किन्नु परेन, तपाईँले पेस्टिसाइड्स किन्नु परेन, तपाईँले यो दुइटै कुरा नकिन्नु पर्दाखेरि मल भनेको त्यहीँ गाईको गोबरदेखि लिएर गाईको गौमूत्रदेखि लिएर त्यस्तै कुराहरूबाट धतुरा यस्तो यस्तो कुराहरूबाट गाउँमै पाउने सामानहरूबाट बनाउने र इभन तपाईँको त्यो विषादी पनि त्यसैबाट बनाउने।
अर्ग्यानिक खेती त्यहाँ गरिन्छ भनेको जोड्दै। हजुर,
त्यो हुने बित्तिकै इनपुट कस्ट घट्यो, तपाईँको स्वास्थ्य राम्रो भयो, तपाईँको चाहिँ उत्पादन बिस्तारै बढ्दै क्रममा गएपछि अलि मेहनत त बढी गर्नुपर्छ एक वर्षसम्म, किनभने गोडमेल अलि बढी गर्नुपर्छ। अलिकति त्यो हुने बित्तिकै एक वर्षसम्म अम्लिएको जग्गालाई त्यसलाई चाहिँ एसिडिक भइसकेको जग्गालाई ठिक गर्नको लागि एक वर्ष जति लाग्छ पुरै हुनको लागि। त त्यो बेलासम्म चाहिँ अलि किरा फट्याङ्ग्राहरू लाग्ने सम्भावना हुन्छ र अलि बढी घाँसहरू उम्रिने हुन्छ। त्यसलाई चाहिँ गोडमेल अलि बढी गर्नुपर्छ, ध्यान अलि बढी दिनुपर्छ। तर साना किसानहरूले यो चाहिँ मजाले गर्न सक्छन्, त्यसमा चाहिँ कुनै ठुलो कुरा भएन। यो अहिले गरेर यो चाहिँ एक्जाम्पल सेट भइसकेको छ। अब यसलाई चाहिँ अगाडि बढायो भने हामी चाहिँ यो बिस्तारै अहिलेको लागि मेरो चाहना के हो भने नेपालको सबै किसान चाहिँ स्वस्थ हुन्, जसले हामीलाई खाना दिन्छ, र आम जनताले चाहिँ सुपथ मूल्यमा चाहिँ अर्ग्यानिक खाना खान पाउनु पर्यो। त्यसको लागि नै हामीले चाहिँ अब यो जब बिचौलियाहरूले गर्दाखेरि माल राम्रो किसानहरूले मोल नपाएपछि अब किसानहरूलाई राम्रो मोल दिएर।
भन्नुको अर्थ कृषकको हितमा रहेर काम गर्नको लागि तपाईँहरू अगाडि बढ्नुभयो भन्ने कुरा प्रष्ट हुन्छ यहाँबाट, होइन?
हजुर
जहाँ कि बिचौलियाले मात्र पैसा खाने भन्ने आरोप धेरै लागिरहेको थियो, त्यो बिचमा तपाईँहरूले त्यो कम गर्ने प्रयास गर्दै हुनुहुन्छ जस्तो पनि लाग्छ मलाई। तर त्यो कसरी गर्दै हुनुहुन्छ? यानि कि कृषकबाट लिएको जुन श्रम छ त्यो श्रमको सम्मान तपाईँहरू गर्दै गर्दा मूल्य उचित दिएर गर्नुभएको हो कि अथवा कसरी भन्न सक्नुहुन्छ त्यो?
एकदमै। अहिले जुन भनौँ न कालीमाटी बजारको एउटा प्राइस हुन्छ, त्यसमा चाहिँ जुन त्यो कमिसनहरू काटेर जति प्राइसमा चाहिँ किसानले ल्याएर यहाँ बेच्न सक्ने जुन अहिले प्राइसहरू छन् त्योभन्दा बढी मोलमा हामी किन्छौँ। त्योभन्दा बढी मोलमा हामी यो सहकारीहरू, अर्ग्यानिक गरिराखेको सहकारीहरू अथवा किसानहरू छन् भने हामी किन्छौँ त्योबाट बढी मोलमा। र बेच्दाखेरि हामीले जुन कालीमाटीले बेचिराखेको प्राइस छ त्यसैमा हामी पनि बेच्छौँ। त्यो कालीमाटीको होलसेलको कुरा गरे होइन, रिटेलको कुरा गरे मैले, त्यो रेटमा चाहिँ हामीले रिटेलमा हामी पनि बेच्छौँ। त्यसमा चाहिँ हामीले अझ थप खर्च भनेको के हो भने त्यसको चाहिँ स्ट्यान्डर्डाइजेसन गरेर, प्याकिङ गरेर, ब्रान्डिङ गरेर चाहिँ हामी माटो ब्रान्डमा चाहिँ बेचिराखेका छौँ। त त्यसले किसानले चाहिँ आफ्नो पाउने मोल राम्रो पायो, जसले गर्दाखेरि के हुन्छ भने किसानले एक किसिमको मोल पायो भने ऊ पनि आकर्षित हुन्छ। आज तरकारीहरू को उत्पादन किसानहरूले बढाउँदै गएपछि हामी चाहिँ इम्पोर्ट पनि गर्नु पर्दैन र किसानले राम्रो मोल पायो भने खेतहरू हाम्रो बाँझो पनि रहँदैन।
अवश्य पनि सक्छौँ भने हामी निर्यात गर्ने प्रयास गरौँ, तर सक्दैनौँ भने आयात गर्नुपर्ने अवस्थामा नआओस् भन्नको लागि पनि यो काम गर्नुपर्ने देखिन्छ कि कोही कतै बाँझो जग्गा छ भने त्यसको प्रयोग गर्ने र काम गर्न लायकका मानिसहरू पनि के गरौँ के गरौँ भनेर बस्दै गर्दा होइन, यो गर्दाखेरि हामीलाई फाइदा हुन्छ भन्ने खालको त्यो आकर्षण दिलाउनको लागि तपाईँले प्रयास गर्नुभएको कुरा जोड्दै हुनुहुन्छ। एउटा कुरा जोड्न मन लाग्यो, यो अर्ग्यानिक कुरा गर्दै गर्दा नेपालको कन्टेक्समा हेर्नु भने एक हिसाबले गाह्रो पनि छ भनिन्छ अर्ग्यानिक फार्मिङ गर्नको लागि, अर्को हिसाबले अर्ग्यानिक फार्मिङ गर्दै गर्दा बजार खोइ त भन्नेहरू पनि धेरै आउनुहुन्छ, भेटिनुहुन्छ, के भन्नुहुन्छ तपाईँ?
यसो छ नि, मैले अघि पनि भने अर्ग्यानिक फार्मिङ गर्दाखेरि यो मिथ हो कि कस्ट बढी लाग्छ। यसलाई चाहिँ मैले गाउँमा त प्रुभ गरेर देखाइदिएँ। अब आफ्नो मैले 200 बिघाको तपाईँले कुरा गर्नुभयो, त्यसमा चाहिँ 35 बिघामा हामीले स्ट्रबेरी नै फलाएको छौँ। स्ट्रबेरी फलाएको त्यसको भिडियो पनि मैले सेयर गरेको छु तपाईँसँग, त्यसमा हेर्नुहोस्। त्यो चाहिँ जुन साइजको स्ट्रबेरी फलेको छ झापामा नै र जुन त्यसको इल्ड आइराखेको छ अर्ग्यानिक गरेर पनि सुरुमा खर्च अलिकति बढी लाग्छ, किनभने सुरुमा खर्च अलि बढी लाग्ने त्यो हामीले त्यो अर्ग्यानिक गर्दाखेरि मल्चिङ फिल्महरू राख्नुपर्छ, त्यति मास स्केलमा गर्दाखेरि त त्यसको अलिकति खर्च बढी लाग्छ त्यो, तर किसानको हकमा चाहिँ त्यो कस्ट पनि बढी लाग्दैन। त त्यसैले अर्ग्यानिकको कस्ट कम भएर अनि चाहिँ बजार खोइ भन्ने कुरा त आउँदै आउँदैन। तपाईँलाई म एउटा क्वेसन सोध्छु, तपाईँ आफ्नो घरमा तरकारी हरेक दिन किन्नुहुन्छ होला, साग खानुहुन्छ, तरकारी खानुहुन्छ, त्यो चाहिँ यदि सेम प्राइसमा तपाईँलाई सर्टिफाइड अर्ग्यानिक किन्न पायो भने तपाईँले किन्नुहुन्छ कि किन्नुहुन्न?
अवश्य पनि किन्न सकिन्छ भने
अवश्य पनि किन्नुहुन्छ होइन, किनभने त्यही मोल दिँदै हुनुहुन्छ। तपाईँले एक सुका पनि बढी तिरिराख्नु भएको छैन भने त अटोमेटिकली किन्नुहुन्छ। यसको मतलब बजारको त अभाव छँदै छैन नि, उत्पादन मात्रै गर्नुपर्नेछ। त्यो नोक्सान त आज मैले बेहोरेको छु
त्यति गर्दै गर्दाखेरि पनि फाइदा हुन्छ भन्ने कुरा को ग्यारेन्टी खै त भन्ने कुरा पनि रहन आउला होइन?
होइन, फाइदा भन्नेको के होइन, यसो छ, यो पनि म प्रस्ताइदिन्छु। अहिलेको लागि मलाई नोक्सान भइरहेको छ, मैले नोक्सान गरिरहेको छु, किसानलाई बढी मोल दिएर मैले बेच्दाखेरि सेम प्राइसमा बेच्दाखेरि मलाई अहिले नोक्सान छ। तर तपाईँले अघि भन्नुभयो हामी चाहिँ त्यसलाई एक्सपोर्ट गर्छौँ, सर्टिफिकेसन गर्छौँ, खेतहरूको सर्टिफिकेसन हुन्छ। एकचोटि सर्टिफिकेसन भएपछि 2 देखि 3 वर्ष लाग्छ। त्यो सर्टिफिकेसन भइसकेपछि हामी एक्सपोर्ट गर्छौँ। एक्सपोर्ट गर्दा त हामी सेम प्राइसमा बेच्दैनौँ नि, त्यहाँ त दोहोरो र तेह्रो प्राइस आउँछ नि त। त्यो सर्टिफाइड भएको खेतहरूबाट हामीले एक्सपोर्ट गर्न सक्यो भने त्यहाँबाट त पैसा आउँछ नि त।
पवन सर, पक्कै पनि तपाईँले जोडिसक्नु भएको छ कि सुरुवातमा अलिक लगानी लागे तापनि अथवा आफू खर्चमै गए तापनि लङ टर्म हेर्ने हो, जब हामी एक्सपोर्ट गर्न सक्छौँ तब फाइदा हुन्छ भनेर जोड्दै हुनुहुन्छ। तपाईँ Federation of Nepal Exporters Association यानि कि निर्यातकर्ताहरूको महासङ्घको अध्यक्ष पनि हुनुहुन्छ। नेपालबाट निर्यातित ती उत्पादनहरूलाई सम्झनु पर्दा के कस्ता छन्?
अब अहिले हेर्दाखेरि हामी यो हिस्टोरिकली हेर्दाखेरि चाहिँ कार्पेट, गार्मेन्ट, यो तपाईँको पश्मिना यिनीहरू बढी गएको छ, अलिअलि हब्सहरू गएको छ। अहिले पछिल्लो दिनमा फेल्ट गएको छ, हाम्रो धागो त म्याक्सिमम् गएको छ, सबभन्दा अगाडि नै सबभन्दा बढी मात्रामा धागो एक्सपोर्ट भएको छ। त यो त अहिलेसम्म भएको कुरा हो।
भएको हजुर।
तर अब आउने दिनमा चाहिँ हामीले चाहिँ कृषिसँग जोडेर जबसम्म हामीले एक्सपोर्ट बढाउँदैनौँ तबसम्म हुँदैन। जस्तै अल्लोको कुरा गरौँ, हामी हेम्पको कुरा गरौँ। अब हेम्प भन्नाले त्यसलाई चाहिँ त्यो भाङ अथवा त्यो गाँजा भन्न चाहिँ अलिकति सुहाएन, किनभने त्यो हेम्प भनेको हामीले त्यो गाँजा उत्पादन गर्ने होइन, हामीले त्यो गर्ने होइन, तर त्यो त्यसको त्यो जुन फालेको हुन्छ त्यसबाट चाहिँ त्यसको रेसाबाट चाहिँ बन्ने कपडा चाहिँ वर्ल्ड वाइड चाहिँ धेरै नेटल फेब्रिक, हेम्प फेब्रिक, तपाईँको हाते कागजको कुरा गरौँ, तपाईँको यो जडीबुटीहरू चाहिँ हामी धेरै गर्न सक्छौँ। हामी चाहिँ विभिन्न किसिमका फुलहरू, यो चाहिँ तपाईँको फ्लावरहरू चाहिँ जस्तै लेभेन्डर जस्तो हाम्रो हाई अल्टिच्युडमा जहाँ हिउँ पर्ने ठाउँमा गर्न सक्छौँ, हो हामी फोकस गर्न सक्छौँ।
जुन अरू देशमा पाउन गाह्रो हुन्छ तिनीहरूलाई अझ बढी फोकस गर्न सकिन्छ भन्ने कुरा जोड्दै हुनुहुन्छ।
त त्यस्तोलाई फोकस गरेर हामीले चाहिँ एक्सपोर्ट बढाउनुपर्छ। यो एक्सपोर्ट हामीले अब गर्नको लागि नै यिनीहरूलाई चाहिँ समग्र रूपमा यो वान विन्डो सोल्युसन दिनको लागि हामीले त्यहाँबाट चाहिँ फाइनेन्सिङको अहिले अल्लो सङ्घमा पनि 430वटा उद्योग छन्, त्यस्तै हाते कागजमा पनि 430वटा उद्योग छन्, 400 केही उद्योग छन्। महिला उद्यमी सङ्घ छ, 12,000 महिलाहरू छन् त्यहाँ, उहाँहरूले सानो सानो उत्पादन गरिराख्नु भएको छ, ब्यागदेखि लिएर धेरै किसिमको उत्पादन गरिराख्नु भएको छ, सानो सानो एक्सपोर्ट पनि भइरहेको छ। त्यसलाई चाहिँ हामीले उनीहरूलाई फाइनेन्सिङको आवश्यकता छ, फाइनेन्सिङ पनि गराउने, उनीहरूलाई चाहिँ बजारीकरण पनि गर्ने। नेपालमा पनि हामी इम्पोर्ट गरेर खाइरहेका छौँ र हाम्रो चाहिँ उत्पादनले बजार पाएको छैन, त्यस्तो पनि स्थिति छ।
अवश्य पनि हो।
हो त त्यसलाई पनि बजारीकरण गर्ने।
पवन सर, हामी कृषि टेलिभिजनमा रहँदै गर्दा र एक्सपोर्ट यानि कि निर्यातको कुरा गर्दै गर्दा कृषि उपजमा हामी अब आत्मनिर्भर बन्नुपर्छ अर्ग्यानिक तरिकाले भनेर नेपाल सरकार पनि लागिरहेको छ। आत्मनिर्भर बन्ने दिन आउनलाई कति समय लाग्ला जस्तो लाग्छ कृषि उपजमा?
मेरो हिसाबमा चाहिँ यदि अलिकति सरकारले पनि अलिकति चाहिँ सेन्सिटिभ, यो फेरि म जहिले पनि माग्ने कुरा होइन कि सरकारलाई झन् सजिलो पार्नको लागि यसमा चाहिँ इम्पोर्टमा चाहिँ ट्याक्स बढाउनै पर्छ, ट्यारिफ र नन ट्यारिफ ब्यारियर दुइटैलाई लगाउनुपर्छ। यो क्वारेन्टाइनको कुरा आइसकेको थियो, सुरु भइसकेको थियो, त्यो रोकियो, त्यो अरू प्रेसरले रोकियो, त्यसलाई चाहिँ फेरि लगाउनुपर्छ। यस्तो कुराहरू गरेर हामीले पनि हाम्रो किसानलाई प्रोटेक्ट गर्नुपर्छ। जापान जस्तो देशले 800% कस्टम ड्युटी लगाएर प्रोटेक्ट गर्न सक्छ भने बङ्गलादेशले 85% सम्म ड्युटी लगाउँछ हाम्रै उत्पादनमा, हामीले किन गर्न सक्दैनौँ भन्ने कुरा मेरो छ।
हामी किन नगर्ने? कार्यक्रम हटटकमा रहँदै गर्दा अन्तिममा कृषक प्रधान देश बन्न के गर्नु पर्ला?
यही मैले भनेकै कुरा यदि समग्र रूपमा भन्ने हो भने एकातिर चाहिँ सरकारले चाहिँ सबभन्दा पहिले चाहिँ ड्युटीहरू बढाउनु पर्यो, इम्पोर्टमा प्रोटेक्सन दिनु पर्यो किसानलाई, त्यो भनेको चाहिँ ड्युटी बढाइदिनु पर्यो। अर्को कुरा चाहिँ इनपुट कस्टको लागि चाहिँ घटाइदिनको लागि चाहिँ यो तपाईँको यो चाहिँ कृषि समन्वय केन्द्रहरू स्थापना गरेर त्यहाँबाट चाहिँ यो सबै कस्टम हायरिङ सेन्टर बनाइदिनु पर्यो।
स्थापना गरिदिनु पर्यो।
वित्तीयको हामी आफै गर्छौँ, त्यो चाहिँ त्यो जिम्मा मैले लिएको छु। सिबिफिनको अध्यक्षको नाताले पनि, फेडरेसन अफ एक्सपोर्टर्स एसोसिएसनको नाताले पनि, म आफै किसान भएको नाताले पनि मैले यो लिएको छु। बजारीकरणमा हामी पनि काम गर्छौँ र हाम्रो नेपाल सरकारको जहाँ पनि चाहिँ हाम्रो एम्बेसीहरू छन् उहाँहरूले चाहिँ हाम्रो मालको चाहिँ अलि प्रचार गरिदिनु पर्यो, नेपाली कृषि उत्पादनहरूको प्रचार गरिदिनु पर्यो। यति गऱ्यो भने हामी
सँगसँगै न्यूनतम मूल्य पनि सरकारले तोकिदिनुपर्छ।
न्यूनतम मूल्य सबै कुराको तोकिन सकिँदैन, किनभने तरकारीहरूको न्यूनतम मूल्य तोक्यो भने भोलि सरकारलाई किन्न लगायो भने त्यो त फालेर जानुपर्छ। त्यस्तो न्यूनतम मूल्य तोकिने भनेको त धान, यो गहुँ, यो मकै यस्तो कुराहरूको 3, 4, 5वटा बालीको हुनसक्छ, अरू सबैको चाहिँ न्यूनतम मूल्य तोक्नु अलि गाह्रो हुन्छ। तर त्यसको लागि के हो भने हामीले यदि उत्पादन बढायो भने हामी चाहिँ यो अहिले जसरी प्याज 200 रुपियाँ पुग्यो, लसुन 300-400 रुपियाँ पुग्यो, अस्ति चाहिँ यो जुन समस्याहरू छ नि यो हाम्रो उत्पादन भयो भने यस्तो हुँदैन। यसैले यसलाई चाहिँ हामीले चाहिँ एउटा किसानले चाहिँ राम्रो मोल पाउनु पर्यो सबभन्दा पहिले, र उपभोक्ताले चाहिँ एउटा चाहिँ सुपथ मूल्य भनौँ अथवा एउटा चाहिँ एफोर्डेबल प्राइसमा चाहिँ उनीहरूले क्वालिटी अर्ग्यानिक उत्पादन पाउनु पर्यो।
क्वालिटी भएको उत्पादन पाउनु।
यो नै मेरो चाहना हो र यो यसैमा काम गरिराखेको छु।
पवन सर, कार्यक्रममा आइदिनु भयो, आभार व्यक्त गर्न चाहन्छु। अन्तिममा के भन्न चाहनुहुन्छ भने?
भन्न चाहने त यही हो, मैले तपाईँको दर्शकहरूलाई, सबै दर्शकहरूलाई मेरो चाहिँ एउटा चाहिँ अनुरोध के छ भने हामी नेपाली छौँ, नेपाली लगाउँ, नेपाली खाउँ। यति गर्न सक्यो भने हामीले चाहिँ देशमा फड्को मार्न सक्छौँ, एकदमै गर्न सक्छौँ। अरू देशले गर्न सक्छ भने त्योभन्दा झन् राम्रो हामी गर्न सक्छौँ। धन्यवाद।
आदरणीय दर्शकवृन्द, साँच्चीकै हामी हाम्रै देशमा धेरै गर्न सक्छौँ, तर त्यो गर्नको लागि वातावरण छैन भन्दैछौँ भने पनि हामीले बुझ्नुपर्ने कुरा के छ भने हामीसम्म जे जस्ता स्रोत साधन छन् तिनीहरूकै प्रयोग पनि सही तरिकाले गर्न सक्ने हो भने सोचेभन्दा धेरै गर्न सक्छौँ। त्यसको लागि ढिला गर्नु हुँदैन, समयले पर्खँदैन भन्ने कुरा थाहा नै छ। यो सन्देशसँगै कार्यक्रम हटकबाट म भेषराज पाण्डे पनि बिदा हुन चाहन्छु। यति बेला।